नमस्कार साथीहरू, हामी आज विश्व मानसिक स्वास्थ्य दिवस रहेको छ, अक्टोबर 10। विश्वभरि नै यस दिवसलाई मानसिक स्वास्थ्य सम्बन्धी जनचेतना फैलाउने उद्देश्यले मनाइने गरिन्छ र यस वर्षको विश्व मानसिक स्वास्थ्य दिवसको नारा विपदमा मानसिक स्वास्थ्य भन्ने रहेको छ र विपदको कारणले गर्दा पहिला नै रहेका मानसिक स्वास्थ्य समस्याहरू बढ्ने र नयाँ मानसिक स्वास्थ्य समस्याहरू पनि हुने सम्भावना बढ्ने भएको कारणले गर्दा यो निकै सान्दर्भिक छ र धेरै जस्ता विपद प्रतिकार्य र पुनर्लाभ कार्यक्रममा पनि मानसिक स्वास्थ्यले त्यति महत्त्व दिएको पाइँदैन र यस नारासँगै हामीहरूले अबका दिनहरूमा विपदको प्रतिकार्य गर्दा, विपदपछि पुनर्लाभ कार्यक्रम गर्दा र विपद अगाडि नै विपद प्रतिकार्यको लागि तयारी गर्दा समेत मानसिक स्वास्थ्य सेवाको पहुँचयुक्तता, सुलभताको कुरामा छलफल गर्नुपर्छ भन्ने पनि यसको आशय हो। र विपदपछि कस्ता खालका मानसिक स्वास्थ्य समस्याहरू देखिन सकिन्छ, त्यस विपदपछि देखिने तनावलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भनेर हाम्रो साथी हामीहरू कुरा गर्न गइरहेका छौँ। यहाँहरूसँग समय भयो भने सुन्नुहोला। हामीसँग अहिले हुनुहुन्छ हाम्रो अफिसको ड्राइभर दाई रूपसुन्दर श्रेष्ठ हुनुहुन्छ। त्यसै गरी हामीसँग पछाडिको सिटमा बसिराख्नु भएको छ दीपक शर्मा, उहाँ पेसाले मनोविद हुनुहुन्छ र अहिले हाम्रो संस्थामा साइकोसोसल कोअर्डिनेटरको रूपमा काम गरिराख्नु भएको छ। र म लक्ष्मणनाथ, म पनि पेसाले साइकोलोजिस्ट हो, तर कामले म म्यानेजरको रूपमा रहेको छु भने मनबाट म पैरवीकर्ता हो, मानसिक स्वास्थ्य प्रवर्धन गर्ने सेवालाई सुलभ बनाउने हिसाबमा। अब केही कुरा गरौँ, विपदमा मानसिक स्वास्थ्य के कारणले आवश्यक छ दीपक सर?
धन्यवाद सर, र सबैजनालाई चाहिँ यो विश्व मानसिक स्वास्थ्य दिवसको दिन शुभकामना पनि दिन चाहन्छु। र रिसेन्टली पनि हामी एउटा ठुलै विपदबाट पनि गुज्रिरहेका पनि थियौँ। त्यही सन्दर्भमा यो नारा चाहिँ अझ उपयुक्त जस्तो पनि मैले महसुस चाहिँ गरेँ। अब सरको प्रश्न के थियो सर?
विपदमा मानसिक स्वास्थ्य के कारणले महत्त्वपूर्ण हुन्छ?
पक्कै पनि विपदमा मानसिक स्वास्थ्य चाहिँ एकदमै महत्त्व चाहिँ हुने गर्दछ। किन भन्दाखेरि अब विपदमा हामी सामान्यतया मानिसहरूले चाहिँ हेर्दाखेरि चाहिँ विपदमा घर भत्केको, बाटो भत्केको या भनौँ न भौतिक क्षति मात्रै देखिन्छ। तर त्यही भौतिक क्षति सँगसँगै अब हामीसँग भावनात्मक रूपले इमोसनल्ली होइन, हामी आफ्नो आफन्तहरू या सबै नजिकको व्यक्तिहरूसँग कनेक्टेड चाहिँ हुन्छौँ र हामीले त्यही भौतिकै वस्तु पनि जीवनभरिको कमाइबाट बनाएका हुन्छौँ विभिन्न, र आफ्नो प्रियजनहरू पनि सँगबाट पनि कहिलेकाहीँ टाढिनु पर्ने चाहिँ हुनसक्छ विपदको बेलामा।
यस्तो हो।
त्यही सन्दर्भमा रहेर अब यी आफ्नो नजिकका आफूले गुमाई, आफूले जिन्दगीभरको भनौँ न कलेक्सन गरेको या जो जोगाएका सम्पत्तिहरू र आफ्ना मान्छेहरू क्षति हुँदा र आफ्नै पनि आफू पनि घाँस बाँसको अभाव हुन्छ विपदको बेलामा। त्यस्ता सामान्य कुराहरूले गर्दा पनि व्यक्तिहरूमा चाहिँ विभिन्न खालके मानसिक तथा मनोसामाजिक प्रतिक्रियाहरू चाहिँ देखिन चाहिँ सक्छ। त्यही भएर एकदमै महत्त्व चाहिँ हुनसक्छ।
भनेपछि तपाईँले यो शोक तथा गुमाई सम्बन्धी कुरा गर्नुभयो है यसमा।
शोक तथा घुमाइ पनि हजुर, पक्कै पनि शोक तथा घुमाइ नै एकदमै महत्त्व नै हुन्छ यसमा चाहिँ विपदको बेलामा। र यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि एकछिन हामीले यो विपद आयो गयो र यो कुरा पनि सामान्य हुन्छ जस्तो लाग्छ। कहिलेकाहीँ यो कुरा नहुन सक्छ कि यसको प्रतिक्रियाहरू लामो समयसम्म पनि देखिन सक्छ, जसले गर्दाखेरि तपाईँको जीवनयापनमा नै समस्या हुने, अब प्रोडक्टिभ नहुन सक्ने, तपाईँले एकदमै लामो समयसम्म पनि यसको लक्षणहरू चाहिँ देखिन चाहिँ सक्छ।
जस्तै अब यो यहाँले एकदम सही कुरा गर्नुभयो, मान्छेहरूले गुमाउने भन्ने कुरा गर्दाखेरि धेरै जसो सम्पत्ति गुमाउने, मान्छेको जीवन पनि हामीले धेरै व्यक्तिलाई गुमाइरहेको हुन्छ।
पक्कै पनि
तर सानसानो कुराहरू जस्तै एउटा समुदायमा जुन हाम्रो सहयोग प्रणाली हुन्छ, त्यो त्यतिखेर त्यो सहयोग प्रणालीसँग हाम्रो जुडाव चाहिँ गुम्छ।
हजुर,
हाम्रो एउटा दैनिकी दिनचर्या हुन्छ, त्यो दिनचर्याले हामीलाई जीवन सामान्य तरिकाले अगाडि बढिरहेछ भन्ने कुराको आभास गर्न त्यो पनि गुमिरहेको हुन्छ। र अन्य विभिन्न प्रकारका गुमाइका कारणले गर्दा एक प्रकार मानसिक तनाव हुन्छ। एउटा त सुरक्षाको आभास नै गुम्छ विपदको अवस्थामा। त्यो कारणले गर्दा यो जुन विपदले निम्त्याउने भौतिक क्षति छ, त्यसै गरेर व्यक्तिहरूको ज्यानको क्षति छ, त्यो सँगसँगै हाम्रो जुन दिनचर्यासँग हाम्रो जुडाव गुमाउने, हाम्रो सहयोग प्रणालीमा हाम्रो पहुँचलाई सीमित गराउने कुराले पनि विपदमा मानसिक तनाव अन्य समयभन्दा अलिक बढी हुने भयो, होइन?
बढी दैनिक जीवनमा चाहिने चिजहरूमा पनि हामीसँग हजुरले भनेकै कुरामा कनेक्सनहरू लस चाहिँ हुनसक्छ। जस्तो औषधिहरूकै कुरा गरेर हामीले सँग औषधि खाने बिरामीहरू, मानसिक स्वास्थ्य समस्या भएका व्यक्तिहरू धेरै हुनुहुन्छ। उहाँहरूको त्यो कनेक्सनहरू, उहाँले चाहिँ त्यो औषधिहरू बेलैमा लिन नपाउँदाखेरि त्यो समस्या झन् जटिल हुन पनि सक्छ कि। जहिले पनि अब हामीले पाइरहेको सेवा नपाइराख्दा पनि उहाँहरूलाई चाहिँ थप गाह्रो हुने, थप उहाँलाई समस्या, मानसिक स्वास्थ्य समस्या सम्बन्धी रिकभरीमा अझ थप च्यालेन्ज हुने कुराहरू पनि सँगसँगै जोडिन्छ होला।
एकदमै राम्रो तरिकाले तपाईँले यसलाई केन्द्रित गर्नुभयो। विपदमा सबै व्यक्ति एकै नासले प्रभावित हुन्छन् भन्ने त हुँदैन, तर पक्कै पनि तपाईँ कुराबाट कुनै व्यक्तिहरू चाहिँ अलिक बढी प्रभावित हुन्छन्। तपाईँले विपदमा सबैभन्दा बढी प्रभावित हुने समुदायहरू को को हुन् जसमा हामीले अलिक विशेष ध्यान दिनुपर्छ, हजुर विचारमा के छ यसमा?
पक्कै पनि अब विपदमा सबभन्दा बढी प्रभावित हुने चाहिँ महिला तथा बालबालिका नै हुन्। र अब हामी परियोजनाको केन्द्रलाई मानेर हेर्ने हो भने फेरि हामी अपाङ्गता भएका व्यक्तिहरू, जुन अब मानसिक स्वास्थ्य अपाङ्गता भएका व्यक्तिहरू अझ थप भनौँ, जसलाई औषधिहरूको सहयोग चाहिन्छ, जसलाई चाहिँ सहयोगी उपकरणहरू चाहिन्छ आवत जावत गर्न, ती व्यक्तिहरूलाई चाहिँ थप अझ बढी जटिल चाहिँ हुन्छ जस्तो लाग्छ। र बालबालिकाहरूको कुरा गरौँ होइन, उहाँहरूको आफन्तहरू गुमाउने, उहाँको दैनिक क्रियाकलाप जस्तो स्कुलहरू जान नपाउँदाखेरि है, अनि आफ्नो साथीभाइहरूसँग सँगै मिलेर खेल्न नपाउँदाखेरि उहाँ बालबालिकालाई पनि थप जटिल चाहिँ गाह्रो चाहिँ हुन चाहिँ सक्छ। साथै महिलाहरूलाई चाहिँ अब नेपालको परिवेशमा चाहिँ धेरै जिम्मेवारीहरू महिलाहरूको हुनसक्छ, उहाँहरूले चाहिँ त्यो जिम्मेवारीहरू।
अब अलिकति जस्तै विपदको समयमा अलि हाम्रो लामो समय त हामीले कुराकानी गर्दैनौँ, विपदको समयमा हुने तनावहरू व्यवस्थापन गर्नको लागि, आफ्नो स्वहेरचाह गर्नको लागि तपाईँले के सल्लाह सुझाव दिनुहुन्छ?
सरको मोबाइल चाहिँ लगभग ब्लक बनाउन्जेलसम्म। अब विपदको बेलामा चाहिँ हामीले एकदमै ठुलो कुरा भन्दा नि सामान्य कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई। जस्तो अब हामी चाहिँ जस्तो कुनै ठाउँमा विपद गयो भने हाम्रा आफन्तहरू, नजिकको साथीभाइहरूसँग चाहिँ चिन्तित हुन्छन् कि त्यो बेलामा हामी चाहिँ रेगुलर कन्ट्याक्ट गर्ने उहाँसँग, ल तिमीलाई केही भयो भने म छु है, तिमीलाई केही गाह्रो अप्ठ्यारो पऱ्यो भने मलाई सम्पर्क गर भनेर चाहिँ हामीले कुरा गर्न सकिन्छ। साथै अब यत्तिकै बस्दा चाहिँ दिमागले धेरै कुराहरू सोच्नु भएको हुनाले चाहिँ हामीले केही न केही काममा चाहिँ इङ्गेज भइराख्ने क्या सानोतिनो, अब आफूले गर्न सक्ने क्षमताले गर्न सक्ने कुराहरूमा, जस्तो अब करेसा बारीमा खन्ने या तरकारी लाउने या वरिपरि कसैलाई फोन गरेर कुराकानी गर्न पनि सक्थ्यो। साथै अब खानपिनमा चाहिँ विशेष ध्यान दिनुपर्छ। यस्तो बेलामा चाहिँ चिन्ता एकदमै बढी भएको हुनाले चाहिँ यो कफी चियाहरूको चाहिँ अलिक कमै खाने र फलफुलहरू र स्वास्थ्य खानेकुराहरू खाने, जसले चाहिँ तपाईँको दिमागलाई या तपाईँको सोचलाई पनि सकारात्मक ऊर्जा दिने कामहरू चाहिँ गर्न चाहिँ सक्छ।
एकदम राम्रो। साथसाथै हामीले विपद पछिको समयमा हुने तनावलाई व्यवस्थापन गर्नको लागि पहिलो कुरा त जुन दैनिकी छ हाम्रो, बिहान उठ्ने, सरसफाइ गर्ने अनि अरू कामहरू छ, त्यसलाई सुचारू गर्ने प्रयास गर्नुपर्छ।
दैनिकलाई कन्टिन्यू
दिवस सरले भनिसक्नुभयो, त्यति बेला हामीहरू अलि मनले एक्लो महसुस गरिरहेको हुनुहुन्छ, त्यही भएर समुदायमा परिवारमा जोडिने प्रयास गर्ने, सामूहिक क्रियाकलापमा सहभागी हुने कुराले पनि सहयोग गर्छ र खाना पिउने र व्यायाममा ध्यान दिन आवश्यक हुन्छ भने साथसाथै हामीले निन्द्राले यति बेला धेरै नै फरक पर्छ।
खानपिनमा ध्यान दिनु।
त्यही भएर निदाउनको लागि सम्भव भएसम्म शान्त अँध्यारो कोठाहरू व्यवस्थापन गर्ने, एउटै तालिका कायम गर्ने, एउटै समय उठ्ने र सुत्ने
हामी फुल यता भित्र आइसक्यौँ।
प्रयास गर्ने र सँगसँगै
यो भनेको यो हाइवेबाट भित्र छिरेको अफ रोड हो।
हामीहरूले ओछ्यानमा निदाउन बाहेक अन्य कामहरू नगर्ने, यस्तो कुराले हाम्रो निद्रालाई सहयोगी बनाउँछ भने विपदको बारेमा धेरै ठाउँबाट जानकारी नलिने र धेरै समय विपद सम्बन्धी समाचारमा
हजुर के भन्नुभयो?
हुन्छ
समाचारमा नरहने, जस्तै अब तपाईँले जानकारी आवश्यक त हुन्छ, त्यो कारणले गर्दा आधिकारिक स्रोतहरूबाट जानकारी लिने प्रयास गर्ने र आफ्नो मोबाइलको प्रयोग, त्यसै गरेर ल्यापटपको प्रयोगहरूलाई सीमित गर्ने प्रयास गर्न आवश्यक हुन्छ।
हुन्छ, तपाईँले सेयरिङ गर्दै गर्नु, हामी एकदम है।
र आफ्नो बालबालिकाहरू हुनुहुन्छ भने उहाँहरूलाई विपदको घटना, विपदको बासना, विपदको आवाजबाट यदि सम्भव भएसम्म टाढा राख्ने, धेरै न्युजहरू नदेखाउने कुराहरू चाहिँ गर्न सकिन्छ। र विपदको प्रकृति अनुसार प्रभाव चाहिँ फरक फरक पर्ने हुन सक्छ र त्यही अनुरूप हामीले तयारी गर्नुपर्छ। र
थप अझ सरले कुरामा सो बालबालिकासँग चाहिँ परिवार सदस्यहरूले निकै नजिक रहेर चाहिँ एज अ एकदमै साथी सरह चाहिँ उहाँसित कुराकानी गर्ने, घुलमिल गर्ने, उहाँसितै खेल्ने, सानो बालबालिका छन् भने होइन टाइम दिने चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई फेरि।
अब यति भन्दै यहाँहरू सबैजनालाई पुनः विश्व मानसिक स्वास्थ्य दिवसको शुभकामना र विपदको समयमा आवश्यक पर्ने मानसिक स्वास्थ्य सम्बन्धी सिपहरू अथवा सल्लाह सुझावहरू भयो भने तपाईँले हाम्रो संस्थामा सम्पर्क गर्न सक्नुहुन्छ सीएमसी नेपालमा। र त्यसबाहेक हामीहरूले मानसिक स्वास्थ्यमा व्यक्तिगत रूपमा पनि लगानी गरौँ र मानसिक स्वास्थ्य बिना स्वास्थ्य सम्भव छैन भन्दै बिदा हुन चाहे। हाम्रो दाइले निकै राम्रोसँग गाडी चलाइराख्नु भएको छ, उहाँ रूप सुन्दर दाई हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद व्यक्त गर्दै।